मेरो नाम देवकुमार नेपाली, ढोरपाटन नगरपालिकाको नगर प्रमुख।
हजुर। अनि यो ढोरपाटन धेरैले सुन्दै आएको ठाउँ, यहाँ हेर्नुपर्ने चिजहरू के के छ, आए कुन कुन बाटोबाट आउन सकिन्छ, त्यसको बारेमा पनि छोटकरीमा जानकारी दिनुहोस् है।
अब पहिलो कुरा त ढोरपाटन भनेको एउटा नेपालकै एउटा नमुना ढोरपाटन हो। यो ढोरपाटनमा अब मुख्य कुरा हाम्रो शिकार आरक्ष अफिस छ। यसमा विदेशीहरू, धेरै विदेशीहरू शिकार खेल्न आउनुहुन्छ। झारल नावरको शिकार हुन्छ यहाँ। र हाम्रो महत्त्वपूर्ण बोकेको एउटा पुरानो परम्परा अनुसार बराह मन्दिर छ, रुद्रताल छ। जस्तै हाम्रो जस्तै यहाँ अब निसी खोलातिर जाँदाखेरि हाम्रो यतातिर पनि अब रुकुमसम्म जान निम्ति पर्यटकीय क्षेत्र महत्त्वपूर्ण बोकेका गन्तव्यहरू पनि छन् यहाँ यो ठाउँमा। र सँगसँगै रमणीय ठाउँ भनेको ढोरपाटन नै महत्त्वपूर्ण छ।
अनि यो अब फेरि खेलतिरमा है त, यो खेल कहिलेबाट सुरु गर्नुभएको?
हामीले यो 2 वर्ष अघिबाट यो मेयर कप, गोल्ड कप भनेर खेल सुरु गराएका थियौँ।
हजुर।
किनकि म आफू पनि पूर्व राष्ट्रिय खेलाडी, भलिबल राष्ट्रिय खेलाडी भएको कारणले यो भलिबललाई महत्त्वपूर्ण, हामीले बागलुङलाई बागलुङे भनेर चिनाएको भलिबलले, त्यस कारणले गर्दाखेरि पनि यसलाई हामीले सुन नै राखेर, 1 तोलाको सुन राखेर कपै गराएर हामीले गेम खेलाएको अवस्था छ।
ए हजुर हजुर हजुर। अनि प्रथम पुरस्कार, दोस्रो, तेस्रो, त्यसको पनि राशि भनिदिनुहोस् त।
यसको प्रथम, दोस्रो, तेस्रो राशि त अब हामीले केही पार्ट हामीले बुर्तिबाङ राइजिङ युवा क्लबलाई दिएका छौँ।
हजुर।
उहाँहरूले त्यसको व्यवस्थापन उहाँहरूले गर्नुभएको छ, पुरस्कारको व्यवस्थापन।
भनेपछि यो रनिङ सिट भएपछि अब प्रत्येक वर्ष यही मितिमा यही ठाउँमा हुनेछ होइन र?
हजुर, प्रत्येक मितिमा दसैँ पूर्णिमाको अवसरमा यो फेरि यो दसैँ पूर्णिमा भनेको यो हामी जन्मिनुभन्दा अगाडि धेरै पुर्खाले लगाउने मेला, यो दसैँको अवसरको यो मेला सँगसँगै जोडेर हामीले यो पनि पहिलादेखि क्लबले पनि कार्यक्रम गर्ने भएकोले क्लबलाई एक पार्ट हामीले काम जिम्मेवारी दिएर यो जुन मेयर कप जुन भलिबल हामीले गराएका छौँ, समन्वय गरेर काम गराएको अवस्था थियो।
ए अनि यो प्रोग्राममा नगरपालिकाबाट केही आर्थिक सहयोग छ कि छैन नि?
यो जुन हाम्रो यो खेलको कार्यक्रममा हाम्रो आर्थिक सहायता त हामीले नगरपालिकाबाट हामी छुट्याएका छौँ हामीहरूले।
हजुर।
कति जति छुट्टिएको छ र मेलाको लागि?
यो मेलाभन्दा पनि यो गोल्ड कप कार्यक्रमको लागि हामीहरूले 25 लाख रुपियाँ हामीले व्यवस्थापन गरेका छौँ। पुरस्कारको अनि ड्रेस व्यवस्थापन, रेफ्रीहरूको, एम्पायरहरूको सबैको व्यवस्थापनको निम्ति हामीले 25 लाख रुपियाँ हामीले छुट्याएको अवस्था छ।
कस्तो भइरहेको छ सर अहिले चाहिँ यो जुन खेल चलिरहेको छ, कतिको आउनु भएको छ दर्शकहरू, खेलाडीहरू बाहिरबाट कतिको सहभागिता हुनुभएको छ, के छ?
यो खेल हाम्रो यो बागलुङ जिल्लाको यो वास्तविकमा ढोरपाटन बुर्तिबाङमा खेल यो भलिबल भनेको महत्त्वपूर्ण छ। किनभने हामी पहाडी जिल्लामा किन ठुलो ग्राउन्ड छैन, अरू ठाउँ अब फुटबल क्रिकेटको छ भने यो ठाउँ भनेको भलिबल नै महत्त्वपूर्ण छ र भलिबललाई असाध्यै माया गर्ने यहाँका जनताहरू, किनकि हामी धेरै पहिलादेखि अब यो क्लबको पनि पहिला अध्यक्ष थिएँ। अब हामीले नै खेल सुरुवात गरेका थियौँ, भलिबल सुरुवात गरेका थियौँ।
ए
अब भन्नै पर्दा हजुरहरूलाई म राष्ट्रिय स्तरको खेल्दाखेरि हामी धेरै ठाउँ नेपालको म धेरै ठाउँ खेल्न गएको थिएँ कि मेरो जीवनमा अस्ति मेरो भाषण पनि सुन्नुभयो होला, मैले सर्ट हान्दाखेरि मेरो जीवनमा 4वटा भलिबल मैले फुटालेको थिएँ सर्ट हान्दाखेरि।
हजुर।
त्यसले गर्दाखेरि पनि मैले यो युवाहरूलाई सँगै युवाहरूलाई जोड्नुपर्छ, युवाहरू महत्त्वपूर्ण छ, हामी युवाहरूलाई खेलकुदसँग जोड्नुपर्छ। यो खेलकुद भनेको स्वास्थ्यसँग पनि महत्त्वपूर्ण, शिक्षासँग पनि महत्त्वपूर्ण भएको कारणले यो खेलकुदलाई महत्त्वपूर्ण दिनुपर्छ र हामीले यो भलिबललाई अझ उत्साहजनक तरिकाले खेलाउनुपर्छ र नेपालका को नमुना खेलाडीहरू पनि यहाँ आएर खेल्न सकुन् र यहाँ त्यो खेल पनि यहाँका जनताहरूले हेर्न सकुन् भनेर हामीले ओपन गेम राखेका थियौँ। अहिले खुसी लागेको छ कि जनताहरू उत्साहित हुनुहुन्छ कि अब राष्ट्रिय स्तरको खेलाडी जस्तै आर्मीको खेलाडीहरू पनि आइसक्नु भएको छ, अन्य साथीहरू नेपालका नमुना खेलाडीहरू, महिलाहरू पनि आएको, खेलाडीहरू पनि आएको अवस्थामा यहाँका ढोरपाटनवासी, यो क्षेत्रैका वासीले हेर्न पाएका छन्। सबै खुसी भएको अवस्था छ यो।
यो क्षेत्रमा अब खेलकुदको लागि खेलकुद मैदान निर्माण गर्ने कार्यहरू के कसो भइरहेको छ?
अब हामीले खेलकुद मैदान निर्माणको निम्ति हामीले यसको बारेमा कोसिस गरेका छौँ। एउटा सार्वजनिक जग्गा हामीसँग कम छ, जग्गा लिएर बनाउँदाखेरि अप्ठ्यारो अवस्था छ। केही ठाउँमा हामीले बनाउनको निम्ति हामीले तयारी अवस्थामा पनि छ यो।
जस्तै यो 25 लाख छुट्याइरहँदा हामीले विपक्षी दलहरूले अलिकति विरोध गर्नुभएको कि असन्तुष्टि व्यक्त गर्नुभएको कि भन्ने विज्ञप्तिहरू नै आएको देखियो। तपाईँले कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
अब यो विषयमा भन्नै पर्दा के छ भनेपछि पोहोर साल अहिले फेरि यो क्लबको नेतृत्व फेरिएको अवस्था, पोहोर साल अर्को नेतृत्व थियो, नेपाली काङ्ग्रेसको साथी हुनुहुन्थ्यो अध्यक्ष, उहाँ आउँदाखेरि 38-40 लाख रुपियाँ नगरपालिकाबाट खर्च गराउनु भएको थियो। अहिले हामीले 25 लाख मात्रै खर्च छुट्याएका छौँ। यो एउटा के छ भने हामीले नमुना गराउन खोज्दाखेरि केही साथीहरूलाई पिर परेको छ। त्यो राजनीतिक हो। एउटा देवकुमार नेपालीले एउटा राम्रो काम गर्यो, तपाईँहरू मिडियालाई धेरै कुरा थाहा छ, खर्का छाना छाउनेदेखि शिक्षक राख्नेदेखि लिएर एम्बुलेन्सको व्यवस्था गर्नेदेखि लिएर बिरामीलाई हेलिकप्टरको व्यवस्था गर्नेदेखि लिएर हजुरको अब प्रत्येक शिक्षामा कम्प्युटरको व्यवस्था गरिदिने, क्याम्पसहरूलाई 21-22 लाख रुपियाँ दिने देवकुमार नेपालीले, अब गरिबलाई राहत दिएर गरिबको व्यवस्थापन गर्ने, यी राजनीतिक हिसाबले गर्दा अलिकता राजनीतिसँग जोडिएको कारणले साथीहरूलाई केही पिर परेको छ। तर के हो नि, पुरानो संस्कार बोकेका साथीहरूलाई पिर परेको अवस्था छ। हामीले एउटा नयाँ परिवर्तन गर्न खोजेका छौँ। अहिले अब नयाँ युग आउनु पर्यो। अब पुराना नेताहरूले मागेर खाने जमाना थियो भने अब दिनुपर्छ जनतालाई, जनतालाई ठग्न हुन्न भन्ने हाम्रो उद्देश्य, हाम्रो मुख्य कुरा हाम्रो नेकपा एमाले को हाम्रो उद्देश्य, यहाँ नगर कमिटीको उद्देश्य पनि त्यही छ। त्यसले गर्दा केही साथीहरूलाई राजनीतिक पछाडि भएको कारणले अहिले विज्ञप्तिहरू निकाल्नुभएको छ। मैले त उहाँलाई धन्यवाद दिएको छु यो विषयबाट।
र यसरी 25 लाखको लगानीको कार्यक्रम भइरहेको हुँदाखेरि त्यो 25 लाखको लगानी त्यहाँ भइरहँदाखेरि त्यहाँको व्यवस्थापनदेखि लिएर त्यहाँको अवस्था त त्यति देखिँदैन नि सर, यसमा के कसरी प्रश्न हुन्छ?
अब हजुरको के भइरहेछ भनेपछि हामीहरूले 25 लाख भन्दाखेरि पाउने बढीमा 20 लाख हो, कर कटाउनुपर्छ, विभिन्न कर कटाउँदाखेरि। अब हामीहरूले अब हजुरहरूको टाढा टाढाबाट हामीहरू राष्ट्रिय दोहोरी कलाकारहरू ल्याएका छौँ। हामीहरूले अब जस्तै अब डान्सहरू राखेका छौँ, दोहोरी कार्यक्रमहरू राखेका छौँ, ठेलो प्रतियोगिता राखेका छौँ। सबै क्षेत्रले गर्दाखेरि यो पैसाले पनि अझ यो मेलामा पुग्ने अवस्था हुँदो रहेनछ।
र जति पनि भन्दा आन्तरिक कुरा त्यो हो, बाहिरी कुरामा हेर्दा व्यवस्थापनमा अलिकति कमजोरी भएको तपाईँलाई लाग्दैन?
कमजोरी छैन। अब कसैलाई त्यस्तो किसिमको अलिकता कमजोरी काम गर्दा गर्दै अब एउटा यो ठुलो मेला हो, ठुलो कार्यक्रम राख्दाखेरि केही त्रुटि हुनसक्छ, त्यो कुरा त हामीले महसुस गर्न पर्ने हुन्छ।
हुन्छ र हामीले सोध्न खोजेको केही बिर्सेका छन् तपाईँको मनमा केही?
होइन, म त टाढाबाट पोखराबाट, अब मेरो कर्मथलो पोखराबाट हजुरहरू आउनुभएको छ, मलाई असाध्यै खुसी लागेको छ। किनकि अब तपाईँहरू एउटा छिमेकी पनि हो तपाईँहरू। अब तपाईँहरूलाई मैले सर्वप्रथम धन्यवाद दिनुपर्छ। राति राति आउनुभयो, यत्रो दुःखमा बाटो अलिकति अप्ठ्यारो बाटो पनि आइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अन्तमा अब यो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनी बुवा आमालाई ढिलै भए पनि यो विजय दशमीको शुभ अवसर, दीपावलीको शुभ अवसर, छठ पर्वको शुभ अवसरमा सबैलाई मङ्गलमय शुभकामना पनि दिन र टक्राउन चाहन्छु।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।